मार्क्सवादमा भनिएको छ है, कुनै पनि जातिले आफ्नो आत्मनियन्त्रणको कुरालाई गर्नु पाइन्छ भन्ने है, र कुनै पनि जातिको राजनैतिक अथवा जातिको कुनै पनि अधिकारलाई मार्क्सवादमा सुरक्षित राखिएको छ है। र यसरी नै है जातिको सुरक्षाको कुरा उठ्दाखेरि त्यसताक है सीपीएम पार्टीभित्र ठुलो द्वन्द्व भएको थियो है, जुन द्वन्द्वको फलस्वरूप नै है 1996 सालमा है जातिको आत्मनियन्त्रणलाई लिएर क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी क्रामाको जन्म भएको थियो है। र यसरी आज जन्म भएको पनि तपाईँको 24 वर्ष पुगिसकेको छ र आगामी 15 डिसेम्बर है 2020 मा हामी दार्जिलिङको जिडिएनएसमा हाम्रो पार्टीको 24 स्थापना दिवस हामी मनाउन गइरहेको छौँ। र यसपालि पार्टीले धेरै चिन्ता गरेर है पार्टीले एउटा सोच राखेको छ। त्यस जुन चाहिँ हाम्रो कार्यक्रम हुन्छ है एउटा जिडिएनएसमा, यसलाई हामीले ठुलो व्यापक रूपमा नै हामीले सफल तुल्याउने एउटा हामीले प्रयास गरेको छौँ है, जसको निम्ति है पार्टी प्राय है 15-20 दिन अगाडिदेखि नै लागिरहेको छ। प्रत्येक हामी शाखा हाम्रो जोनल कमिटीतिर गएर हामीले सभाहरू गरिरहेको छौँ, हाम्रो साथीहरूलाई भेटघाट गरेर साथीहरूसँग बातचित भइरहेछ र प्रत्येक साथीहरूले पनि त्यस दिनको हाम्रो है 24 स्थापना दिवसलाई भरपुर यसलाई सफलतापूर्वक यसलाई सफल पार्नुपर्छ भनेर सबैले निर्णय लिएर आज हामी एकदम जुरुमाएर उठेको छौँ है। र विशेष यसको निम्ति हामीले है दार्जिलिङ बजार र प्रत्येक ठाउँमा हामीले पोस्टरिङ गर्ने कार्यक्रमहरू पनि हामीले गरेको छौँ है। र हामीले आज हामीले मात्र एउटा हाम्रो पार्टीको तर्फबाट एउटा लिफलेट हामीले है तयारी गरेको छौँ है। यो लिफलेटलाई पनि आज हामी रिलिज गर्दैछौँ र हामीले आज यसलाई हामी है जनता समक्ष अहिले केही समयमा हामी यसलाई जनतालाई वितरण गर्नेछौँ है। र विशेष अहिलेको जुन चाहिँ राजनैतिक उतार चढाउ भइरहेको छ है दार्जिलिङमा अथवा पहाडभरि नै, पहाड तराई डुवर्सभरि नै, यसलाई लिएर पनि अब त्यस दिन क्रामाकपाले एउटा ठुलो है एउटा रूप यहाँ हामी यहाँनिर के अरे दिन तयार गरेको छौँ। एउटा टर्निङ पोइन्ट है 15 तारिकको दिन हामी यहाँ टर्निङ पोइन्ट हामी एउटा यहाँनिर दिने एउटा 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 नयाँ राजनीतिक एउटा एउटा समीकरण गर्ने हामीले प्रयास गरेका छौँ, त्यो हामी गर्नेछौँ त्यस दिन है। र यसले गर्दाखेरि प्रत्येक जनतालाई पनि हामी त्यस दिन त्यहाँ हाम्रो जुन सभा छ है, सभामा हामीले हाम्रो पोस्टरिङ मार्फतबाट हामीले सबैलाई आमन्त्रित गरेका छौँ। र हामी अहिले है तपाईँहरूलाई मिडिया माध्यमबाट सबै प्रत्येक जनताहरूलाई पनि है जति पनि क्रामाको शुभचिन्तकहरू हुनुहुन्छ उहाँहरूलाई त्यस दिन हाम्रो कार्यक्रममा आएर त्यस प्रोग्रामलाई सफल पारिदिने हामी उहाँहरूलाई है तपाईँको च्यानलबाट हामी उहाँलाई नम्र निवेदन गर्दछौँ।
दार्जिलिङको राजनीतिक पृष्ठभूमिमा एउटा ऐतिहासिक घटनाक्रमको रूपमा हामी लिन्छौँ क्रामाकपाको गठन। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी गठन भएको मूल मुद्दा अलग राज्य गोर्खाल्यान्डको इस्युलाई लिएर हामी जति बेला मार्क्सवादी कम्युनिस्ट पार्टीमा थियौँ 1996 भन्दा अगाडि, त्यति बेला पार्टीभित्र जातिहरूको आत्मनियन्त्रणको अधिकार, बहुसङ्ख्यक जातिहरूले अल्पसङ्ख्यक जातिहरूमाथि जुन प्रकारको प्रताडना गरिरहेको छ, अल्पसङ्ख्यकको हक र अधिकार जुन प्रकारले वञ्चित गरिरहेको छ, यो वञ्चनाको विरुद्धमा गोर्खा जातिले भारतभित्र एउटा अलग राज्य गोर्खाल्यान्ड हुनुपर्छ भन्ने दीर्घ लामो जुन आन्दोलन थियो, त्यो आन्दोलनलाई समर्थन गर्दै क्रामाकपा गठन भएको हो। तर बङ्गालको तत्कालीन मार्क्सवादी कम्युनिस्ट पार्टीको सरकार, वामफ्रन्टको सरकारले यो गोर्खा जातिको आत्मनियन्त्रणको अधिकारलाई पैतालाले कुल्चेर जाने जुन निर्णय गर्यो अनि गोर्खाल्यान्ड कहिले पनि हुन सक्दैन, बङ्गाल विभाजन हुँदैन, कुनै पनि बङ्गालीले बङ्गाल टुक्रेको हेर्न चाहँदैन भन्ने अहङ्कारी बङ्गालवादी जुन वक्तव्य तत्कालीन माकपा नेताहरूले दिएको थियो, त्यसको विरुद्धमा अल्पसङ्ख्यक जातिहरूले एउटा ऐतिहासिक घटनाक्रमको रूपमा एउटा कम्युनिस्ट पार्टीको, नयाँ कम्युनिस्ट पार्टीको गठन गरेको हो। यो जुन लिफलेट छ, यो लिफलेटमा जनतालाई हामी यही आह्वान गर्न चाहन्छौँ कि क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी गठन भएर गोर्खाल्यान्डको मुद्दालाई जुन प्रकारले जिउँदो र जाग्दो राखिरहेको छ, हामी माझमा अहिलेको अवस्थामा दुईवटा शक्ति हामी यहाँ देख्दछौँ। एउटा हो गोर्खाल्यान्डपन्थी, अर्को हो बङ्गालपन्थी। बङ्गालपन्थी र गोर्खाल्यान्डपन्थीहरू माझमा जुन पार्थक्य छ, यो पार्थक्यलाई जनताले छुट्याउनु सक्नुपर्छ भन्ने हामी जनतालाई आह्वान लिएर आएका छौँ। हो, यहाँ विभिन्न प्रकारका समस्याहरू छन्, यहाँ समस्याको पहाड छ, त्यो जम्मै समस्याको एउटै मात्र समाधान हुन्छ, अलग राज्य गोर्खाल्यान्ड। हाम्रोमा यहाँनिर चियाबारीको पर्जापट्टा छैन, वनबस्तीमा बस्ने मान्छेको पर्जापट्टा छैन। खोइ त तृणमूलको सरकार 10 वर्ष भयो, बङ्गालको वामपन्थी सरकार 34 वर्ष सरकारमा बसेको, खोइ किन दिएन?
किनभने यदि उनीहरूको जात सम्प्रदायको मानिसहरू यो दार्जिलिङ तराई र डुवर्समा बसोबास गरेको हुँदो भनेदेखि यो समस्या, जटिल समस्या उनीहरूकोमा हुने थिएन। आज यो प्रजापट्टाको समस्या बङ्गालको अन्य कुनै पनि ठाउँमा छैन, तर गोर्खा आदिवासी र राजवंशी बसोबास गरेको यो तराई र डुवर्सको, दार्जिलिङ तराई र डुवर्सको भेगमा मात्रै यो समस्या छ। यहाँको शिक्षा, यहाँको स्वास्थ्य, यहाँको रोजगार, यो जम्मैमा जुन प्रकारको समस्या छ, यो समस्या समाधान गर्नुको निम्ति नै पश्चिम बङ्गाल सरकार र भारत सरकारसँग यो गोर्खा जातिको निम्ति भनिएको आन्दोलनलाई दुईपल्ट सम्झौता भयो। त्यो सम्झौता अनुरूप 1986 सालमा दार्जिलिङ एकर्ड अनुयायी दार्जिलिङ गोर्खा पार्वत्य परिषद गठन भयो अनि दार्जिलिङको विकास गर्ने भयो। तर हामीले देख्यौँ 21 वर्षको राजत्वकालमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको राजत्वकालमा सुभाष घिसिङको पालामा दार्जिलिङमा कति विकास भयो हामी देख्यौँ। त्यो विकाससँग जनता सन्तुष्ट नभएपछि हाम्रो गोर्खाहरूको उन्मुक्ति बङ्गालभित्र कुनै पनि हालतमा हुन सक्दैन भन्ने कुरा जनताले बुझेपछि जब आन्दोलन भयो, सुरु भयो, प्रतिक्रिया सुरु हुन थाल्यो, 2007मा सरकारले एउटा काउन्टर लिडरसिप तयार गर्यो। काउन्टर लिडरसिप तयार गर्यो। जति बेला क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको मई दिवसमा 2007मा कालेबुङमा एउटा विराट जनसमावेश भएको थियो, जुन जनसमावेशले एउटा राजनीतिक परिवर्तनको सङ्केत दिएको थियो। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको नेतृत्वमा गोर्खाल्यान्डको आन्दोलन तीव्र रूपमा अब जान्छ भन्ने परिस्थिति तत्कालीन वामपन्थी सरकार, जुन वामपन्थीले 6 महिनाभित्रमा जन्मेको 6 महिनाभित्रमा सीपीआरएम तुरिन्छ भनेर हुङ्कार दिएको थियो, त्यो हुङ्कार दिने सीपीएमलाई विरोध गर्दै 2007मा अथवा 10 वर्ष 11 वर्षपछि क्रामाकपाले जुन शक्ति लिएर कालेबुङमा एउटा जमायत गरेको थियो, त्यो सङ्केत पाएपछि बङ्गालको तत्कालीन मन्त्रीहरूले यहाँका कतिपय नेताहरूलाई साथमा लिएर नयाँ राजनीतिक घटनाक्रमको रूपमा दार्जिलिङमा सत्ता परिवर्तन गरे। त्यो सत्ता परिवर्तन भइसकेपछि जनताको जुन आवेग थियो, जनताको आवेगलाई हामीले साथ दिँदै त्यो आन्दोलनलाई पनि यद्यपि समर्थन गर्यौँ। हामीलाई थाहा थियो यो आन्दोलन निष्कर्षमा पुग्दैन भनेर, गणतान्त्रिक हुँदैन, यो गैर साम्प्रदायिक हुँदैन भन्ने कुरा हामीलाई थाहा हुँदा पनि यसलाई ट्र्याकमा ल्याउनुको निम्ति क्रामाकपाले प्रयास गर्यो, तर हुन सकेन। 2013को आन्दोलन जिटिए बनियो, यो आन्दोलनपछि 2011मा जिटिए बनियो, जुन जिटिएको पनि क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीले गठन गर्यो, विरोध गर्यो। किनभने क्रामाकपाले भन्छ अलग राज्य भारतको संवैधानिक परिपाटीभित्र जबसम्म भारतको संविधान अनुसार अन्य अन्य जातिहरूले पाएको अधिकार अनुरूप अलग राज्य गोर्खाल्यान्ड हुँदैन, कन्स्टिट्युसनमा एउटा जातिको चिनारी बोक्ने मिनिमम जुन इकाइ छ, युनिट छ, त्यो सेपरेट स्टेट। सेपरेट स्टेट जबसम्म हुँदैन तबसम्म गोर्खाहरूको जातीय चिनारी पुरा हुँदैन, नेसनल आइडेन्टिटी फुलफिल गर्दैन यसले भनेर क्रामाकपाले त्यति बेला पनि विरोध गरेको थियो। 2011मा जिटिए गठन हुँदा अन्तरिम व्यवस्था बनियो, करोडौँ रुपियाँ आयो, दार्जिलिङमा खै विकास भयो? 13मा आउँदा नआउँदै यो जम्मै कुरा स्पष्ट भयो। 13मा अर्को आन्दोलन, साथीहरूले रिजाइन गरे, फेरि फर्केर गए, बङ्गालपट्टि नै फर्केर गए। त्यसपछि 2017मा आन्दोलन, 17को आन्दोलनपछि आन्दोलनमा हामी जम्मै होम्यौँ, जिएमसिसी बनियो, जिएमसिसीको माध्यमले व्यापक रूपमा यो आन्दोलन अगाडि लाने प्रयास भयो। तर एउटा दलको हैकमवादी र यो तानाशाही प्रवृत्तिको कारणले गर्दाखेरि त्यो आन्दोलन पनि निष्कर्षमा पुग्न सकेन। यद्यपि त्यस समयमा जुन प्रकारले बङ्गालले दमन पीडन गर्यो, बङ्गालले अन्याय र अत्याचार चलायो, दार्जिलिङ पहाडका गोर्खाल्यान्ड भन्ने प्रत्येक दलहरूमाथि प्रतिबन्धको रूपमा जुन प्रकारले अन्याय र अत्याचार गरियो, त्यो अत्याचारको विरुद्धमा क्रामाकपाले मात्र खडा भएको एउटा दल हो। र हामीले 2017देखि 20 समय हामीले यो मुद्दामा जुन प्रकारले अगाडि आएर काम गऱ्यौँ, त्यो 3 वर्षसम्म बङ्गालले जुन प्रकारको अन्याय र अत्याचार गरे, हाम्रा 13 जना मानिसहरू शहीद भए। 13 जना शहीद भए। केन्द्रले हामीलाई पर्मानेन्ट पोलिटिकल सल्युसनको पुरा गर्छु भन्ने हामीलाई कमिटमेन्ट गरे। 11वटा जनजातिलाई जनजाति बनाउने उनीहरूले कमिटमेन्ट गरे, त्यो कमिटमेन्ट आजसम्म पुरा भएको छैन। यो जम्मै समस्या छ। यो जम्मै समस्या हुँदाहुँदै पनि तथाकथित जय गोर्खाको नारा लाउने दलहरूले गोर्खाको जय कहिले पनि गरेन, यसको हामी तीव्र प्रतिवाद गर्छौँ। आज जम्मै यी दलहरू फर्केर कता गए? बङ्गालपट्टि फर्केर गए। एकातिर गोर्खाल्यान्डको नारा, एकातिर जय गोर्खाको नारा लाउँछन्, अर्कोतिर हाम्रै मानिसहरूलाई हत्या गर्ने हत्यारा दलसँग गएर सम्झौता गर्छन् साथीहरूले। यस्तो विश्वासघाती जुन प्रकारको चरित्र साथीहरूले देखाइरहेका छन्, योसँग जनता सचेत हुनुपर्छ। हामी मुद्दामा होइन मुद्दामा विश्वास गर्छौँ, मुद्दालाई छोड्नु हुँदैन, मुद्दालाई मुखले मात्रै मुद्दाको कुरा गरेर, तर बङ्गालको स्क्रिप्टमा जुन प्रकारले काम हुँदैछ यो कामको तीव्र विरोध गर्छ। क्रामाकपाले जनतालाई यही कुरा नै सचेत गराउन चाहन्छ। हामीले यही यो लिफलेटको माध्यमले जनतालाई सचेत गराउन चाहन्छौँ, तपाईँहरू सचेत हुनुहोस्।
हुल्का हुल एउटा भेडा डिलबाट झऱ्यो भन्दामा जम्मै डिलबाट झर्नु हुँदैन, भुब्रोबाट उम्केर ताप्केबाट उम्केर भुब्रोमा पस्नु हुँदैन। जनतालाई हामी आह्वान गर्न चाहन्छौँ। अहिलेको समय भनेको सचेत जनताको समय हो। क्रामाकपाले 24 वर्षको यो क्रामाकपा लाठे भइसकेको छ। क्रामाकपाले जनताको अगाडि गोर्खाल्यान्डको जुन मुद्दा छ, यो मुद्दालाई सम्झौता नगरिकन निरन्तर अगाडि बढिरहेछ। क्रामाकपामा आउनुहोस्, यही आह्वान लिएर हामी यो जनताको अगाडि आइरहेका छौँ। 24औं स्थापना दिवसले क्रामाकपाले चाहन्छ नयाँ छलाङ लगाउने, नयाँ छलाङ। जम्मै राजनीतिक दलहरूले जुन प्रकारले ढाँटिरहेको छ, छलिरहेको छ, यो छल ढाँट कपट र यो पैसाको राजनीति जुन प्रकारले गरिरहेको छ, चलखेल चलाइरहेको छ, केन्द्र र राज्यको स्पोन्सरसिपमा प्यारासाइट भएर परजीवी भएर राजनीतिक दलहरूले जुन प्रकारले यहाँनिर जनताको भावनासँग खेलवाड गरिरहेको छ, जनता अब सचेत बन्नुपर्छ। यही कुराहरू हामीले यो लिफलेटको माध्यमले जनतालाई सचेत गराउन चाहन्छौँ। यसबाहेक क्रामाकपाको टेकहरू हामी चाहन्छौँ जम्मै गणतान्त्रिक दलहरू एक जग्गामा आउनुपर्छ। हामी केन्द्र र राज्यको स्पोन्सरसिपमा होइन, हामी आफ्नो खुट्टामा उभिएर हाम्रो मागलाई दह्रो बनाउन सक्नुपर्छ। यहाँनिर एउटा राजनैतिक देवीलाई खुसी पार्ने परम्परा चलिरहेको छ। उसको निम्ति, उसलाई खुसी पार्नको निम्ति यहाँ जुन प्रकारले आफ्नै दाजुभाइमा मारामार र काटाकाटको स्थिति तयार बनिरहेको छ, यसको हामी अन्त होस् हामी चाहन्छौँ। हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई यो हुलको राजनीति, यो शक्तिको राजनीति, शक्ति हामीले आफूले आफूलाई देखाउने होइन, शक्ति हामीले कसलाई देखाउने? भारत सरकारलाई, बङ्गाल सरकारलाई, जसले हामीलाई विभाजनको राजनीति गरिरहेको छ। यसको विरुद्धमा हामी एउटा मञ्चमा आएर अघि जानुपर्छ भन्ने हाम्रो आह्वान हो। 24 तारिकको दिन, 15 तारिकको दिन क्रामाकपाले यी जम्मै गणतान्त्रिक दलहरूलाई आह्वान गर्नेछ। यसबाहेक क्रामाकपाको अध्यक्ष श्री आरबी राईले, जुन आरबी राई दार्जिलिङको वर्तमान राजनीतिक एकजना अभिभावक हुनुहुन्छ, उनले यो जम्मै घटनाक्रमहरूमाथि नयाँ राजनीतिक दिशानिर्देश दिँदै आफ्नो अडानलाई क्रामाकपाको भविष्यको कार्यक्रमहरू के के हुन सक्छन् त्यो माथि पनि उहाँले अडान राख्नुहुन्छ। यसले गर्दा हामी आह्वान गर्छौँ जम्मै गणतान्त्रिक मानिसहरू, जम्मै वामपन्थी चिन्तकहरू है, जम्मै विचारधारा भएका मानिसहरू अब हाम्रो जातीय उन्मुक्तिको निम्ति क्रामाकपालाई एकपल्ट सुजोग दिने। यहाँ 99.9% सपोर्ट लिएर पनि आन्दोलनलाई सक्सेस गर्नु सकेन साथीहरूले। कसले विरोध गर्यो? 2086को आन्दोलन होस् या 2007को आन्दोलन, 17को आन्दोलन, कसले विरोध गर्यो? तर पनि आन्दोलन किन निष्कर्षमा पुगेन भने यसको योजना, यसको जुन रणनीति रणकौशलहरू जुन हुनुपर्ने त्यो थिएन। वास्तवमा यो जम्मै आन्दोलनहरूलाई जुन प्रकारले भ्रमित प्रकारले काम गरे साथीहरूले, योसँग अब जनता सचेत हुनुपर्छ भन्ने आह्वान लिएर नै हामीले 15 तारिक हाम्रो स्थापना दिवस, 24औं स्थापना दिवस गरिरहेका छौँ। आज यो प्रेसको माध्यमले समग्र दार्जिलिङ तराई र डुवर्सका जनमानसलाई हामी आह्वान गर्न चाहन्छौँ। क्रामाकपाले यो बिताएको 24 वर्षमा हामीले थुप्रै योगदानहरू राजनीतिक पृष्ठभूमिमा दिएका छौँ र आउनेवाला दिनमा नयाँ परिपाटीमा हामी अघि जाने कोसिस गरिरहेका छौँ। हामीलाई सपोर्ट गर्नुहोस्, हामी एकबद्ध भएर जाने हो। क्रामाकपाले कहिल्यै भन्दैन हामी एक्लै जान्छौँ भनेर, हामी सबैलाई साथमा लिएर जाने प्रयास गर्छौँ। जति पनि गोर्खाल्यान्ड भन्ने अनि कलकत्ता नताक्ने साथीहरू छन्, सबै हामी एकजुट भएर अघि जानुपर्छ, यही आह्वान हो। अनि यसमा अझै कतिपय कौशलगत कुराहरू छन् जसलाई लिएर क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका अध्यक्ष पूर्व सांसद श्री आरबी राईले 15 तारिकका दिनमा कतिपय घोषणाहरू पनि गर्नुहुनेछ। यही आह्वान आज हामी प्रेस माध्यमले तपाईँहरू समक्ष राखिरहेका छौँ। हामी चाहन्छौँ, क्रामाकपाले चाहन्छ जो स्टेक होल्डर छ उसको खुट्टा दह्रो हुनुपर्छ। कुरा जसले सुन्छ, हामीसँग हाम्रो कुरा सुन्ने जनसमर्थन भएको एउटा दल थियो गोर्खा जनमुक्ति मोर्चा, जुन दल यहाँको बृहत दल, ऊ बृहत दलले बाटो बिराए, अब उनीहरूले कुरा गरिरहेका छैनन्। अनि पब्लिक म्यान्डेट त हुनु पऱ्यो नि कुरा गर्ने सरकार हामीसँग है, सरकारसँग कुरा गर्नुको निम्ति दह्रो दल हुनुपर्छ, बार्गेनिङ क्यापासिटी हुन सक्नुपर्छ। हाम्रोमा नेतृत्वहरू छन् तर जनताको जुन चाहिँ सहभागिता छ त्यो छैन। हुल चाहिँ एकातिर कुदिरहेको छ, जनताले एउटा कुरा भनिरहेको छ, सरकारले चाहिँ अब माइनोरिटी दलको कुरा मान्य गर्दैन। जनमत ठुलो कुरा हो, त्यसले गर्दाखेरि जनमतलाई लिएर नै त्यसले गर्दा हामी चाहन्छौँ जम्मै शक्तिहरू, गोर्खाल्यान्डपन्थी शक्तिहरू एकजुट हुनैपर्छ अनि हाम्रो शक्ति देखाउन चाहन्छौँ। अहिलेको समय ममता ब्यानर्जीले जुन प्रकारले दुईवटा दलमा एउटा दल कसलाई छान्ने, अब उसले टेस्ट गरिरहेको छ, ओजन गरिरहेको छ, को बलियो, एक बलियो कि दुई बलियो खोजिरहेको छ। हुनसक्छ केन्द्रले पनि त्यसरी खोजिरहेको छ। र हामी चाहन्छौँ है पिपिएस हुन्छ, गर्छ सरकारले, गर्नुपर्छ। अनि उसको निम्ति सरकारलाई अझै एकपल्ट एउटा चूडान्त जुन एउटा बार्गेनिङ क्यापासिटी राख्ने प्रकारको शक्ति पनि हामीले बनाउन जरुरी छ। हामी क्रामाकपा एक्लै होइन, क्रामाकपा शक्तिशाली हुनुपर्छ। कसको निम्ति? क्रामाकपा शक्तिशाली हुनुपर्छ जनताको निम्ति, क्रामाकपाको नेतृत्वको निम्ति होइन। किनभने क्रामाकपा दल सत्ता छोडेर आएको दल हो, क्रामाकपा दल सत्ताको निम्ति बनिएको दल होइन। यही कुरा हामी जनतालाई आह्वान गर्न चाहन्छौँ।
यो पिपिएसको लागि तपाईँहरूले स्टियरिङ कमिटीको पनि बाचा गर्नुभएको थियो नि,
हेर्नुहोस्, स्टियरिङ कमिटी बन्न नदिएको को हो भन्ने कुरा आज जनता समक्ष स्पष्ट बनिसकेको छ है। हामीले हाम्रो नाम दियौँ, तर कसले दिएन, कसले यसलाई मिसलिड गर्यो, यो आन्दोलनलाई कसले मिसलिड गर्यो, को दिल्लीमुखी दिल्ली गएको आन्दोलन को फर्केर कलकत्ता गयो, यो कुराहरू जनता समक्ष स्पष्ट छ। त्यसले गर्दाखेरि जनताले बुझ्नुपर्छ, जनताले नै बुझ्नुपर्छ। जनता हुल मादिएर त्यसै हिँड्ने होइन। यो राजनीतिक संस्कार जुन प्रकारले बनिएको छ, यो जन संस्कार पैसा चौकीमाथि जुन प्रकारको खेल खेलिरहेको छ, आज पैसाको निम्ति हत्या हुन्छ, पैसाको निम्ति राजनीतिक परिवेश के अरे धमिलो बनाइरहेको छ है, पैसाको निम्ति नै यहाँनिर उठबस धेर चलिरहेको छ। यो चिजहरू बन्द हुनुपर्छ। राजनीति महँगो भयो, एकदमै राजनीति महँगो भयो। एउटा जनसभा गर्नुको निम्ति लाखौँ रुपियाँ खर्च गर्नुपर्छ। त्यो महँगो राजनीतिमा क्रामाकपाले कम्पिटिसन गर्नु सक्दैन। हामी बिचमा कुराकानीहरू पनि चलिरहेको छ है। अब स्पष्ट पानी सङ्लो हुनु जरुरी छ, पानी सङ्लिँदैछ, यहाँभित्रको मैला बार्ने शक्तिहरू बिस्तारै बिस्तारै निस्किँदैछन्। पानी सङ्लो भइसकेपछि हामी अवश्य गर्नेछौँ। यो 2020 भनेको पोइजन, यो पोइजनले जसरी कोभिड फैलायो त्यसरी नै राजनीतिक परिवेशमा पनि एउटा ठुलो एउटा के भन्छ एउटा परिस्थितिलाई धमिल्याइदिएको छ। नयाँ साल आउँदैछ, नयाँ सालमा यो परिस्थिति पनि सङ्लो भएर जान्छ, हामीलाई यो विश्वास लागेको छ।
चुनावबारे के भन्नुहुन्छ विधानसभा?
विधानसभा चुनावमा क्रामाकपाले अंशग्रहण गर्नेछ। अनि क्रामाकपाले हामी जम्मै गणतान्त्रिक शक्तिहरू, गोर्खाल्यान्डपन्थी शक्तिहरू सबैलाई एकजुट पारेर जानुपर्छ भन्ने हाम्रो आह्वान छ। हामी यसबारेमा पनि चर्चा गरिरहेका छौँ, विभिन्न राजनीतिक दलहरूसँग चर्चा भइरहेको छ। यद्यपि अहिले एक्सर्साइजहरू भए पनि चुनाव घोषणा भइरहेको छैन। अनि पश्चिम बङ्गालमा जुन प्रकारले राजनैतिक हिंसाहरू बढिरहेको छ, यो राजनैतिक हिंसा बढिरहेको अवस्थामा पश्चिम बङ्गालकै सत्ता कस्तो अवस्थामा रहन्छ, केन्द्रले कुन प्रकारले हेरिरहेको छ, हिजो मात्रै जुन प्रकारले हाम्रो गभर्नरले केन्द्रलाई जुन रिपोर्ट पठाए त्यो हेर्दा पनि हामी देख्छौँ भाजपाको केन्द्रीय नेता जेपी नड्डामाथि आक्रमण भयो। यो प्रकारले पश्चिम बङ्गालको राजनीतिक माहौल हिंसा र हत्याको दिशापट्टि गइरहेको छ। यो जम्मै चिजलाई पनि हामीले एकदम यसलाई नजरमा राखिरहेका छौँ। यो घटनाक्रम सँगसँगै चुनावमाथि पनि, चुनाव गठबन्धन, चुनावमा अगाडि जानेमाथि पनि क्रामाकपाले एकदमै राम्रो जनताको पक्षमा निर्णय लिनेछ।